जय मसीह सबैजनालाई। हुन्छ, आउनुहोस् हामी वचन हेर्नेछौँ। यशायाको पुस्तकबाट यशाया 30 अध्यायलाई हामी हेर्नेछौँ। 30 को 1 देखि 5 सम्म म यसरी यहाँ पढ्नेछु। अटेरी जातिलाई धिक्कार, यहाँ सुरुमा शीर्षकमा नै यहाँ छ। अनि 30 को 1 मा यसरी लेखिएको छ, परमप्रभु घोषणा गर्नुहुन्छ, धिक्कार ती अटेरी छोराछोरीहरूलाई जसले योजनालाई सञ्चालन गर्छन् तर ती मेरा होइनन्, मित्रता गाँस्छन् तर मेरो आत्माले होइन, र पापमाथि पाप बढाएका छन्। तिनीहरू मेरो सल्लाह नलिई मिश्रमा जान्छन्, फारोको रक्षाको निम्ति सहायता लिन जान्छन्, मिश्र देशको छत्रछायामा शरण लिन जान्छन्। 3 मा, तर फारोको रक्षाले तिमीहरूलाई लाजमा पार्नेछ र मिश्र देशको छत्रछायाले तिमीहरूमाथि शर्म ल्याउनेछ। 4 मा, यद्यपि तिनीहरूका अधिकृतहरू सोअनमा छन् र तिनका राजदूतहरू चाहिँ हानेसमा आएका छन्। 5 मा, यस्तो जातिको कारण तिनीहरू सबै लाजमा पर्नेछन् जो तिनीहरूका निम्ति निकम्मा छन्, जसले न त केही सहायता न केही लाभ ल्याउन सक्छन्, तर शर्म र गिल्ला मात्र ल्याउँछन्। परमेश्वरको वचनमा आशिष दिनुभएको छ। यशाया 30 अध्यायको यो सुरुमा हामीले हेऱ्यौँ, अटेरी जातिलाई धिक्कार है। यो 30औं अध्यायमा चाहिँ यशायाले इस्राएलका मानिसहरूलाई चाहिँ मिश्रसँग मिलेमत्तो गर्नको लागि अनि गठबन्धन गर्न चाहिँ नजाओस् भनेर चाहिँ चेतावनी दिँदैछन्। अब किन चाहिँ होला भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ इस्राएल चाहिँ उत्तरी राज्यमा पर्थ्यो भने यहुदा चाहिँ दक्षिणी राज्यमा पर्थ्यो। अनि यहुदाले सुरक्षा प्राप्त गर्न चाहिँ असुरीहरूदेखि चाहिँ मिश्र देशसँग मित्रता गाँस्न खोजेको थियो त्यति बेलाको समयमा। अब यहुदा भनेको के होला भन्नु होला तपाईँहरूले है, यहुदा भनेको को होला? राजा सुलेमनको मृत्युपछि चाहिँ इस्राएलको राज्य चाहिँ दुई भागमा विभाजित भएको थियो अर्थात् बाँडिएको थियो। अघि नै मैले भनेको थिएँ उत्तरी राज्य र दक्षिणी राज्य। उत्तरी राज्यमा चाहिँ इस्राएल पर्थ्यो भने इस्राएल जसमा 10वटा कुल थिए। हामीलाई थाहा छ जम्मा कुलहरू कतिवटा थिए भन्दा 12वटा कुल। 12वटा कुलमध्ये चाहिँ 10वटा कुल चाहिँ इस्राएलमा पर्थ्यो, उत्तरी राज्य इस्राएल। अनि दक्षिण राज्यमा चाहिँ यहुदाको राज्य भनिन्थ्यो, जसमा चाहिँ मुख्यतया यहुदा र बेन्यामिनका कुलहरू समावेश थिए। यहुदा है, जो चाहिँ 12 कुलमध्ये चाहिँ दुई कुल रहेछ, यहुदा र बेन्यामिन। अनि यरुसलेम अर्थात् जेरुसलेम यस राज्यको राजधानी थियो भने पुरानो नियमको अधिकांश भाग चाहिँ यहुदाको राज्यको इतिहास अनि त्यसका राजाहरू र अगमवक्ताहरूसँग सम्बन्धित छन्। अनि यहुदाका राजाहरू चाहिँ जम्मा 20वटा राजाहरू छन् है, 20 जना राजाहरू छन्, तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ। अनि बाइबलमा यहुदाले चाहिँ 3वटा मुख्य कुराहरूलाई बुझाउँदछ। राज्य, अघि नै मैले भने, त्यो चाहिँ दक्षिणी इजरायलको राज्य, अर्को दोस्रोमा चाहिँ व्यक्ति, तेस्रोमा चाहिँ कुल। व्यक्ति चाहिँ जो याकुबका छोरा थिए यहुदा र बेन्यामिन त्यहाँ परे भने कुल चाहिँ इस्राएलको शक्तिशाली कुल जसबाट दाउद र येशू चाहिँ आउनु भएको थियो, शक्तिशाली कुल रहेछ। हामीले पाउँछौँ नि हैन, यहुदालाई आशिष दिएको कुराहरू पनि इस्राएलले अर्थात् याकुब आफ्नो बुवाले आशिष दिएको त शक्तिशाली हो, तेरो शक्ति चाहिँ सबै देशले पहिचान गरून्, तेरो शक्तिले काम गरोस् भनेर चाहिँ। जब चाहिँ दिना आफ्नो बहिनीलाई चाहिँ बलात्कार गरिएको थियो अनि त्यति बेला चाहिँ यहुदालाई चाहिँ के हो, शक्तिशाली चाहिँ भनेर बुवाले आशिष दिएको थियो। अनि त्यति बेलाको समयमा जति बेला इस्राएलको कुरा गर्दैछु मैले, अनि इस्राएलको मानिसहरू चाहिँ असुरको बढ्दो शक्तिको कारण चाहिँ धेरै डराएका थिए। असुरीहरू चाहिँ एकदमै शक्तिशाली थिए अनि त्यहाँ डराइरहेका छन् इस्राएलका मानिसहरू। उत्तरी राज्य इस्राएलमाथि कब्जा भइसकेको थियो।
र दक्षिणी राज्य यहूदालाई पनि धम्की आइरहेको थियो है। अनि इजरायलमाथि त कब्जा गर्यो गर्यो, अनि यहूदा चाहिँ को थियो र हैन कब्जा नगर्नलाई? यहूदामा पनि अब आइरहेको थियो कब्जा गर्नलाई, अब यहूदाको पालो आइरहेको थियो। त्यसै कारण यहूदामा डर पैदा हुन थाल्यो। यो स्वाभाविक थियो, यहूदा छुट्टिन सक्दैन। यहूदा को हो र? इस्राएलको। र अब यहूदामा पनि डर। यस डरको कारण चाहिँ यहूदाका अगुवाहरूले चाहिँ परमेश्वरमाथि भरोसा गर्नुको सट्टा चाहिँ मिश्रबाट अब सुरक्षा खोज्न थालिरहेको छ है। अब त्यो वरिपरि मिश्र देशमा अब असुरीहरूले त्यहाँ आक्रमण गर्न खोजिरहेको छ। अब उन सुरक्षा त चाहियो नि त होइन। अब त्यो सुरक्षाको लागि चाहिँ मिश्र देशमा चाहिँ के हो, उनीहरूले गुहार गर्दैछन् सुरक्षाको लागि, अब त्यो आक्रमण नहोस् भनेर। अनि त्यस समयमा चाहिँ अर्को ठुलो शक्ति थियो मिश्र चाहिँ। जति बेला चाहिँ मिश्रले असुरी राज्यसँग लड्नलाई योजना बनाउँदै थियो। अहिले हामी देशलाई हेर्ने हो भने आफ्नै देशमा चाहिँ के हो, भाँडमैलो मचिरहेको छ। मतलब के हो, लडाइँ युद्ध, जेनजी भनेको छ। जेनजीले होइन अब पैदा गरेको भन्छ, सुरुवात मात्र गरेको, तर जेनजीको नाममा चाहिँ विदेशी शक्तिहरू चाहिँ भित्र पसिसकेका छन् हाम्रो देश नेपालमा अनि अन्य देशहरूमा पनि विभिन्न फरक फरक तवरले चाहिँ लडाइँ भइरहेको छ। अनि त्यस्तै लडाइँको योजना बनाउँदै थियो मिश्रले चाहिँ असुरीहरूमा पनि आक्रमण गर्नको लागि। अनि यहुदा चाहिँ डराएका थिए असुरीले अब गर्दैछ भनेर। असुरीहरूले यहुदामा गर्यो भने मिश्र पनि पक्कै नगर्न भन्ने सकिँदैन, जसद्वारा यहुदाले चाहिँ परमेश्वरको सल्लाह अर्थात् इन्कार गरेको थियो। जति बेला चाहिँ परमेश्वरलाई बिर्सेर परमेश्वरको प्रतिज्ञाहरूमाथि विश्वास गर्न इन्कार गरेर चाहिँ उनीहरू चाहिँ कहाँ हो, मिश्र देशमा चाहिँ के हो, सहायता माग्न गइरहेको हामी पाउँदछौँ। त्यही भएर त अटेरी जातिलाई धिक्कार भन्दैछन् यशैयाले, यशैया अगमवक्ताले, जुन चाहिँ परमेश्वरबाट आएको प्रतिज्ञाहरूमाथि चाहिँ विश्वास गर्न इन्कार गरिरहेका छन् यहुदाले। पवित्र जीवन यापनका सिद्धान्तहरूमाथि व्यवस्था गरिरहेका छन् यहुदाले, यहुदाका जातिहरूले। तर आज बार बार भन्दैछन् यशैया अगमवक्ताले, परमेश्वरको आवाजलाई सुन, परमेश्वरको आवाजलाई सुन, परमेश्वरको आवाजलाई सुन्न जरुरी छ भनेर यशैया अगमवक्ताले परमेश्वरको वचनबाट भनिरहेका छन्। उहाँमाथि भरोसा गर भनेर। तर यहुदाले मानवीय बुद्धि र शक्तिमाथि मात्र भरोसा गर्दैछन्। 30:1 परमप्रभु घोषणा गर्नुहुन्छ, धिक्कार ती अटेरी छोराछोरीहरूलाई जसले योजनालाई सञ्चालन गर्छन्, तर ती मेरा होइनन्, मित्रता गर्छन् तर मेरो आत्माले होइन। यो परमेश्वरको आत्माबाट भएको होइन, यो परमेश्वरबाट आएको होइन है, परमेश्वरबाट सुरुवात भएको कुरा होइन, तर के हो, मानिसहरूबाट आएको कुरा, जुन चाहिँ पापमाथि पाप बढाएको कुरा। एउटा पाप भयो, फेरि अर्को, अर्को माथि अर्को, अर्को पाप त्यहाँ बढ्दै गइरहेको छ। अनि यस पदमा परमेश्वरले मानिसहरूलाई चाहिँ विद्रोही सन्तान पनि भन्दै हुनुहुन्छ, किनभने उनीहरूले परमेश्वरको सल्लाहलाई इन्कार गरे नि त है, परमेश्वरको सल्लाहलाई लिएनन्, तर के हो, मानिसहरूको बुद्धिमा भर परिरहेको छन्, आफ्नै बुद्धिमा भर परिरहेको कुरा हामी पाउँदछौँ। यस कारणले परमेश्वरको आत्मालाई दुखी तुल्याएको छ र परमेश्वरको इच्छाको विरुद्धमा चाहिँ पाप गरेको छ, परमेश्वरको इच्छा विपरीत चाहिँ काम गरेको छ। कसरी? 30:2 तिनीहरू मेरो सल्लाह नलिई मिश्रमा जान्छन्। अघि नै भने मिश्रमा गइरहेको कुरा, अनि फारोको रक्षाको निम्ति सहायता लिन जाँदैछन्, मिश्र देशको छत्रछायामुनि शरण लिन जाँदैछन्। यहूदा जातिहरू हेर्नुहोस् है, लिन जाँदैछन्। परमेश्वरसँग न त सल्लाह लिएको छ, न त परमेश्वरको निर्देशनै खोजेको छ। विपरीत, बिल्कुलै परमेश्वरको विपरीत। बरु त्योभन्दा उत्तम कुरा चाहिँ के रहेछ यहुदाहरूको निम्ति? फारोबाट पो सुरक्षा पाउँछ कि भनी सहायता माग्न चाहिँ मिश्रमा गएका छन्। फेरि 3 मा, तर फारोको रक्षाले तिमीहरूलाई लाजमा पार्नेछ र मिश्र देशको छत्रछायाले तिमीहरूमाथि शर्म ल्याउनेछ, यशायाले भन्दैछन्। स्पष्ट रूपमा चेतावनी दिँदैछ नि त, होइन? केही पनि गर्दैन, केही गर्नेवाला छैन फारोले, मिश्रका जातिहरूले, मिश्र जातिहरूले, मिश्रका राजाले, फारोले के पनि गर्नेवाला छैन। चेतावनी दिँदैछन्, हेर्नुहोस् त। त्यही भएर त अटेरी जातिको नाम कहलाएका रहेछन् त यहुदा जातिहरूले। अटेरी भन्दैछन् यहाँ यशायाले। स्पष्ट रूपमा चेतावनी बार बार दिइरहेको छ, तर पनि मानिरहेको छैन है। अनि परमेश्वरले भन्नुहुन्छ, जुन सुरक्षा उनीहरूले मिश्रबाट खोजिरहेका छन् नि, त्यसले उनीहरूलाई सुरक्षा दिन सक्दैन, पटक्कै फिट्टिकै। बरु त्यसले उनीहरूलाई अपमान मात्र दिनेछन्। कसरी भन्दा 30:4-5 मा, यद्यपि तिनीहरूका अधिकृतहरू सोअनमा छन्। अधिकृत भनेको चाहिँ लिडर्सहरू है, विभिन्न पदमा रहेका लिडर्सहरू अनि अधिकृतहरू हामीले यहाँ पायौँ। यद्यपि तिनीहरूका अधिकृतहरू 4 मा सोअनमा छन्। सोअन भनेको चाहिँ एकदमै राम्रो असल ठाउँ जहाँ चाहिँ बुद्धिमानी व्यक्तिहरू मात्रै बसोबास गर्थे। सोअन त्यस्तो ठाउँ थियो मिश्रको। अनि बुद्धिजीवीहरू मात्रै त्यहाँ बस्थे, ज्ञानको खानी, ज्ञान बुद्धिले भरेका व्यक्तिहरू मात्रै बस्थे। र तिनका राजदूतहरू चाहिँ हानेसमा आएका छन्, जो चाहिँ यहुदाका लिडर्सहरू, अधिकृतहरू, नेतृत्व गर्ने व्यक्तिहरू, राजदूतहरू है त्यहाँ गइरहेका छन् मिश्रको सोन भन्ने ठाउँमा। किन भन्दाखेरि सुरक्षाको निम्ति। अब सुरक्षा चाहियो नि त यहुदाहरूलाई, होइन? सुरक्षा, ओहो असुरीहरूले अब आक्रमण गर्दैछन्, हामीलाई सुरक्षा दिनुहोस् है, हाम्रो पक्षमा लडिदिनुहोस्, हामी त सक्दैनौँ, हाम्रो पक्षमा हामीलाई हाम्रो गुहार सुन्ने तपाईँहरू मात्रै हुनुहुन्छ। अब हाम्रो विरुद्धमा जति छन् लड्नेहरू, अब हाम्रो पक्षमा तपाईँहरूले हामीलाई चाहिँ के हो, सुरक्षा दिनु पर्यो है। 5 मा यस्तो जातिको कारण तिनीहरू सबै लासमा पर्नेछन् जो तिनीहरूको निम्ति निकममा छन्, जसले न त केही सहायता न केही लाभ ल्याउन सक्छ, तर शर्म र गिल्ला मात्र ल्याउँछन्। हिजोसम्म मिश्र देशलाई भरोसा गर्ने यहुदाले के भोलि चाहिँ मिश्रले आक्रमण नगर्ला त? पक्कै पनि गर्ला। र असुरीहरूले आक्रमण गर्दैछन् भनेर मिश्रमा गएका ती यहुदाहरू बिल्कुलै अपमान झेलिरहेको छन्। परमेश्वरमाथि भरोसा नगर्दाको परिणाम, अर्थात् मानवीय सहायता खोज्दाको परिणाम अपमान। किन भन्दाखेरि परमेश्वरको नजिक नगएको कारण यहुदाहरू, नजिक भनेको त नजिक थियो नि त होइन? परमेश्वरको अगुवाई खोज्ने, परमेश्वरलाई प्रार्थना गर्ने, परमेश्वरलाई भरोसा गर्ने त त्यो सोनमा पनि जानु पर्दैन थियो। त्यो राजदूतहरू, अधिकृतहरू, लिडर्सहरू, नेतृत्व गर्ने नेताहरू जानै पर्दैन थियो नि, जिम्मा पाएको अगुवाहरू जानै पर्दैन थियो नि। तर कहाँ चाहिँ जानु पर्थ्यो? परमेश्वरको चरणमा जानु पर्थ्यो। परमेश्वरमा भरोसा गर्न जरुरी थियो।
काम गरेनन्। यहुदाले मात्र मानिसमाथि भरोसा गरे, मात्र मानिसमा। आज तपाईँ र मेरो भरोसा केमा छ? तपाईँ र मैले केमा चाहिँ भरोसा गरिरहेका छौँ? कसमाथि भरोसा गरिरहेका छौँ प्रियहरू? आज यो कुरा जान्न जरुरी छ तपाईँ र मैले। आज कतै यहुदा जस्तै हामी अटेरी पो भइरहेका छौँ कि? तर यो कुरा हुँदाहुँदै यशैयाले चेतावनी दिँदा दिँदै पनि 30:15 हामीले हेर्नु भने परमप्रभु परमेश्वर इस्राएलका परम पवित्र यही भन्नुहुन्छ, पश्चाताप र विश्राममा तिमीहरूको उद्धार छ, मन धारण र भरोसामा तिमीहरूलाई शक्ति मिल्छ। आमेन। पश्चाताप, फेरि हेर्नुहोस् त, अर्को मौका परमेश्वरले दिँदै हुनुहुन्छ। कस्तो मौका भन्दा पश्चाताप र विश्राममा यहुदाको चाहिँ के हो? उद्धार हुने रहेछ। पश्चाताप र विश्राममा तपाईँ र मेरो उद्धार हुने रहेछ, तपाईँ र मलाई चान्स मिल्ने रहेछ। यदि यहुदाका शासकहरू र मानिसहरू चाहिँ परमेश्वरमा फर्कन्छन् भने है, पश्चाताप गर्छन् भने, पश्चाताप गरेर परमेश्वरको चरणमा जान्छन् भने, अनि यहुदा जातिको भरोसा परमेश्वरमाथि राख्छन् भने अब यहुदा बचाइनेछन्। हालेलुया। कोबाट? असुरीहरूबाट है, शत्रुहरूबाट बचाइने रहेछन् नि त। कारण तिनीहरू पराजित हुने होइन रहेछ, तर विजय पाउने रहेछन् तिनीहरूले। परमेश्वरमाथि भरोसा गरेर, पश्चाताप गरेर है, अपमान सहे, त्यहाँ अपमान पाँचसम्म त अपमान झेले है, आफ्नो वास्ताको लागि गए सोहनमा पनि, तर होइन रहेछ। तर 30:15 भन्छ पश्चाताप गर्न जरुरी छ यहुदा जातिले। साथसाथै तपाईँ र मैले जब तपाईँ र म पश्चाताप गर्छौँ, पश्चाताप भनेको के हो? एकचोटि हामीले पश्चाताप गरिसकेका छौँ, गरिसक्यौँ, तपाईँ र मैले पाप गरेको, अधर्म गरेको, तपाईँ र मैले भुलहरू गरेको, ती कुराहरू अब फेरि दोस्रोचोटि नगर्ने हो नि त, होइन? दोस्रोचोटि फेरि पनि नदोहोऱ्याउने हो नि त। पश्चाताप भनेको त त्यो कुरालाई छोड्ने हो नि त, त्याग्ने हो नि त बिल्कुलै। अब मैले त्यो बेला गरेँ, त्यो समयमा गरेँ, म अनज्ञाकारी भएँ, मैले भरोसा गरिनँ, मैले भरोसा गरेको थिइनँ रहेछु, अब म फर्केँ है, अब म गर्दिनँ फेरि पनि। तर के गर्छौ थाहा छ तपाईँ र म त बार बार गर्छौँ, बार बार। किन भन्दा परमेश्वरको अनुग्रह छ, परमेश्वरले अनुग्रह गर्नुहुन्छ है। परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर तपाईँ र मेरो निम्ति मर्नुभएको हो नि त क्रुसमा, मेरो पापको निम्ति। तपाईँ र मैले बार बार आलटाल गरिरहन्छौँ। अनि विश्राम भन्ने कुरा त के हो? विश्राम गर्ने होइन त? हामीले छैटौँ दिनसम्म काम गर्छौँ, पढाइ आफ्नो, सातौँ दिनमा त हामी विश्राम गर्छौँ नि। 10 आज्ञाको एक आज्ञा हो नि यो त, होइन? हामी प्रस्थान 20 पाउँछौँ नि, विश्राम दिनलाई चाहिँ आदरणीय मान। त्यो विश्राम दिनलाई आदरणीय मान्ने कुरा चाहिँ के हो? मण्डली जाने होइन, चर्चमा जाने, सेवामा जाने, आराधना सङ्गति गर्ने। कतिको आइतबार होला, आइतबार जाने, आज हामीले आइतबार गरिरहेका छौँ। आदरणीय मान्ने, भजन सुन्न जाने, भजनहरू गाउन जाने, स्तुति प्रशंसामा सहभागी हुने, आफ्नो हृदय मनलाई दिने कुरा हो नि त। के आज तपाईँ र मैले विश्राम दिनलाई आदरणीय मानेका छौँ कि छैनौँ प्रियहरू? त्यो कुरा पनि जरुरी छ। अल्छी लाग्यो है, युट्युबकै वचन सुन्छु, युट्युबमा जति पनि छ है त्यो पनि सुन्नुहोस्। तर तपाईँ र मैले गर्ने काम चाहिँ के हो? तपाईँ र मैले आफ्नो मण्डली, स्थानीय मण्डलीलाई आदर गर्नुपर्ने कुरा जरुरी छ प्रियहरू। तपाईँ र मैले सेवा गरिरहेको ठाउँलाई प्रेम गर्न जरुरी छ प्रियहरू। हो, हाम्रो यो पार्ट अफ एउटा यो सन्डे अनलाइन सर्भिस हाम्रो अङ्गहरूमध्ये एउटा अङ्ग हो। जसरी अब यहाँ पनि हामी सहभागी छौँ, तर शनिबार गरिने नेपालमा छ भने चाहिँ शनिबार जाँदैन, गइन्छ, जाने हो। त्यसमा पनि हामी त्यसलाई पनि हामीले आदर गर्न जरुरी छ। अब यता आउँ, हामी कुरा गरौँ, तपाईँ र मेरो भरोसा आज केमा छ चाहिँ विश्वासीहरू प्रियहरू, म आफै, म साथै म आफै पनि भरोसा गर्ने कुरा है। तपाईँ र मैले जति भरोसा अरूमा गर्छौँ भने परमेश्वरमा त्योभन्दा पनि हामीले दोब्बर गर्न जरुरी छ। परमेश्वरको अगुवाई खोज्न हामीले जरुरी छ। जसरी यहुदाका जातिहरूले खोजेनन्, उनीहरू मिश्रमा भर परे है, मिश्रका जातिहरूमाथि, बुद्धिजीवीहरूमाथि भर परे। आज तपाईँ र मलाई चुनौती छ, तपाईँ र मैले भरोसा गर्न जरुरी छ परमेश्वरमा है। भित्री हृदयदेखि हामीलाई कतिपटक निर्णयहरू गर्न हामी एकदम भावनामा आउँछौँ, भावनामा हामीले फ्याट्ट गर्छौँ है। हामी सोच विचार नगरी नै हामीले निर्णयहरू गरी छोड्छौँ, तर त्यो निर्णयहरू परमेश्वरको नजरमा ठिक छ कि छैन, परमेश्वरमा तपाईँ र मैले पुरा भरोसा गरेका छौँ कि छैनौँ, यसमा डिपेन्ड पर्दछ। आज तपाईँ र मैले अटेरी जाति नै भइराख्ने त, अटेरी जातिहरू जस्तै यसैलाई बार बार भनिरहेको छ, तपाईँको मण्डलीको पास्टर अगुवाले तपाईँलाई बार बार भनिरहेको छ, तपाईँ स्वयंले नै बार बार भनिरहेको भएको छ, तर तपाईँ आफैले गर्नुभएको छैन भने त्यसले आशिष ल्याउँदैन। तर आज जसरी तपाईँ मैले चाहिँ अब यहुदाले अटेरी गर्यो गर्यो, तर अब तपाईँ र म चाहिँ त्यो अटेरीमा होइन, त्यो अटेरीपनाबाट चाहिँ अब फर्किनु पर्यो है। अनि भरोसा परमेश्वरमा गर्नु पर्यो, परमेश्वरको अगुवाईमा तपाईँ र मैले भर पर्नु पर्यो। अनि पो सुरक्षा आउँछ त्यहाँ, होइन त? अनि पो त्यहाँ आशिष आउँछ, अनि पो त्यहाँ सबै कुराहरू सम्पन्न हुन्छ। अनि त्यहाँ के हो, आशिषले के हो, आशिष वृद्धि हुँदै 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 जान्छ। अनि अरूले चाहिँ देख्छन्, ओहो के भएछ है, कतिले भन्लान्, अन्य जातिले भन्दा ओ यो त म्याजिकै भयो है, जादु नै भएछ भनेर। तर के हो, हामी चाहिँ आशिष, परमेश्वरको आशिष पाउने व्यक्तिहरू हौ, परमेश्वरको आशिष आएको महसुस गर्ने विश्वासीहरू भएको कारणले तपाईँ र मेरो भरोसा चाहिँ परमेश्वरमा हुन जरुरी छ। आमेन। परमेश्वरले आशिष दिनुभएको होस्। यो वचनलाई म यतिकै राख्नेछु।